दोस्रो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा। कार्यक्रम करिब 45 मिनट टिम टेलिभिजनको पर्दामा प्रस्तुत हुन्छ र यो हेटौँडाको एकमात्र टेलिभिजन स्टुडियो हो। सूचना, मनोरञ्जन लगायत सम्पूर्ण सेक्टरमा आफ्ना खालका कार्यक्रमहरू टिम टेलिभिजनमा प्रस्तुत हुने गर्छ। मसँग आज हुनुहुन्छ एकजना प्रभावशाली कवि सरिता तिवारी। फेरि म तपाईँसँग जोडिन चाहेँ र हेटौँडा आइराख्नु भएको छ, हेटौँडालाई नजिकबाट चिन्नुहुन्छ पनि, किनकि डिस्टान्सको हिसाबले पनि चितवन नजिक छ।
हजुर हजुर।
हेटौँडा र चितवन अलिक अलिक साहित्यिक परिदृश्यहरूमा दाँच्दाखेरि कस्तो अनुभूति गर्नुहुन्छ?
चितवन र हेटौँडा उस्तै उस्तै हुन् होइन, तर अब चितवनमा चाहिँ केही पहिल्यैदेखिबाट साहित्यिक गतिविधिहरू भए, जस्तो कि अब 2022 सालको साहित्य सम्मेलनदेखिकै कुरा गरौँ होइन, अथवा त्यसभन्दा पछाडि आएर चाहिँ त्यहाँ साहित्य सङ्गम चितवन बन्यो, अनि त्यहाँ चितवन साहित्य परिषद बन्यो। त्योभन्दा पनि अझ अगाडि यो 26-27 सालतिर चाहिँ त्यहाँ नौलो राँको भन्ने पत्रिका निस्कियो, अनि छहरो भन्ने पत्रिका निस्कियो, लगायतका अरू पत्रिकाहरू पनि निस्कियो, जनसाहित्य निस्कियो, हरिहर खनालको सम्पादकत्वमा नौलो राँको मदनमोहन जोशीहरूले निकाल्नुभयो, छहरो भन्ने पत्रिका पनि चितवन साहित्य परिषदका अग्रजहरूले निकाल्नुभएको हो। र साहित्यिक गतिविधिको हिसाबले चाहिँ चितवन अलिकति अगाडि हो, अथवा मेरो चाहिँ अध्ययनको कमजोरी हुनसक्छ, तर पनि यहाँ भीम विराग जस्ता स्रष्टाहरू हुनुहुन्थ्यो होइन। अब पुराना स्रष्टाहरू थुप्रै हुनुहुन्छ, कतिको मलाई नाम पनि थाहा छैन। यो ठाउँलाई चाहिँ यसको आधारशिला बनाउने स्रष्टाहरू हुनुहुन्छ र हामीले सुनेका नामहरू जस्तो तुलसी घिमिरे होइन, तुलसी थापा, अनि अब आरआर चौलागाई, आरसी रिजाल, साम्ब ढकाल, निमेश निखिल, उहाँहरूको चाहिँ कविता कर्म अथवा साहित्यिक रचनाधर्मिता सँगसँगै यो ठाउँलाई चाहिँ लिफ्ट गराउनमा चाहिँ उहाँहरूको भूमिका छ भन्ने लाग्छ। उहाँहरूले एउटा आधार स्तम्भ बनाइदिनु भयो र त्यो माथि चाहिँ अहिले अत्यन्तै लोभलाग्दा अनुहारहरू निस्किरहेका छन् कवितामा, र यो स्थिति चाहिँ एकदमै टाढाबाट हेर्दाखेरि यति आकर्षक देखिन्छ हेटौँडाको। तर हेटौँडाले यदि चाहिँ आफैलाई हामी चाहिँ साहित्यमा अगाडि आइसक्यौँ भनेर चाहिँ आत्मगौरव मात्रै गर्ने र ठोस रूपले चाहिँ नेपाली साहित्यमा हिट गर्ने काम गर्न सकेन भनेदेखि फेरि त्यो चाहिँ एउटा आत्मरतिमा मात्रै टुङ्गिने खालको क्रियाकलाप हुनसक्छ। त्यसमा हेटौँडा सजग हुनु जरुरी छ भन्ने लाग्छ। तर हेटौँडामा जसरी साहित्यिक कार्यक्रमहरू भइरहेका छन् होइन, लगातार भइरहेका छन्, अनि हेटौँडाको सबभन्दा राम्रो पक्ष चाहिँ मलाई के लाग्छ भने त्यो चितवनमा चाहिँ त्यो अलिक ल्याक छ भन्ने लाग्छ, त्यसको अभाव छ जस्तो लाग्छ। हेटौँडामा चाहिँ यहाँको चाहिँ समाज, यहाँको सामाजिक जीवनका अग्रणी व्यक्तित्वहरू अनि अरू अरू क्षेत्रमा व्यावसायिक जीवनमा लागिरहेका व्यक्तित्वहरूले पनि साहित्यिक क्षेत्रलाई चाहिँ श्रीवृद्धि गर्नको लागि चाहिँ उहाँहरूले आफ्नो खालको लगानी गरिरहनु भएको छ, आफ्नो खालको सद्भाव प्रकट गरिरहनु भएको छ, र यो चाहिँ चितवनको भन्दा फरक कुरा हो जस्तो लाग्छ मलाई। र यसरी हेर्दाखेरि हेटौँडा अहिले अब मध्य नेपालको एउटा चाहिँ साहित्यिक केन्द्र हो र चितवन पनि साहित्यिक केन्द्र हो एउटा, तर चितवनमा चाहिँ कविताकै कुरा गर्ने हो भने चाहिँ पछिल्लो पुस्ता अलिकति अब हामीलाई नै फेरि कतिपय अग्रजहरूले हामीलाई अझै एडप्ट गर्न नसकेको अवस्था छ होइन। भनेदेखि अझ पछाडि आइरहेको पुस्ता चाहिँ गजलमा बढी काम गरिरहेको छ होइन। कविताकै कुरा गर्दाखेरि चाहिँ उनीहरू गजलमा बढी सक्रिय चाहिँ छन्। तर गजलको एउटा राम्रो पक्ष चाहिँ के छ भने पहिले पहिले चितवनमा जे लेखेर पनि गजलकार भनिन्थ्यो भने अहिले राम्रा गजलकारहरू निस्किएका छन् र त्यो आशा लाग्दो कुरा हो। अनि कविताकै चाहिँ त्यो कविताको पाठशाला स्कुलिङ गराउने काम चाहिँ हामीले अलि गर्न सकेका छैनौँ जति हेटौँडाले गरिरहेको छ। र यसरी हेर्दाखेरि जस्तो अस्ति भर्खर चाहिँ इटहरीमा गएर हाम्रो छवि अनित्य फर्स्ट भएर आउनुभयो, अनि यहाँ जेरनको कविता सङ्ग्रह निस्कियो होइन, तपाईँको निस्कियो, मसान उपासक कविता सङ्ग्रह निकाल्दै हुनुहुन्छ, छवि अनित्य कविता सङ्ग्रह निकाल्दै हुनुहुन्छ, प्रतिमा हुनुहुन्छ, भावना हुनुहुन्छ, यता चाहिँ आँचल साहित्य प्रतिष्ठान, आँचल कला साहित्य कला पुञ्जले काम गरिरहेको छ, यता अरू सङ्घ संस्थाहरूले काम गरिरहनु भएको छ, पुराना पहिलेदेखि लागिरहेका संस्थाहरू होइन। यसरी संस्थागत रूपले पनि काम भइरहेको छ भनेदेखि अब व्यक्तिगत रूपमा हेर्दाखेरि पनि केही लोभलाग्दा अनुहारहरू नेपाली कविताले पाएको छ। यो हिसाबले चाहिँ हेटौँडाको एउटा राम्रो उपस्थिति नेपाली साहित्यमा हुनसक्छ। यद्यपि भइरहेको पनि छ।
तपाईँले हेटौँडाको कुरा गर्दै गर्दा चितवनसँग अलिकति हेटौँडाको डिस्टेन्सका हिसाबले पनि नजिक छ र साथमा साहित्यिक भेटघाट पनि बढी हुन्छ।
हो, हजुर
वास्तवमा यहाँको र त्यहाँको साहित्यिक वातावरण, पोइटिक एटमोस्फियर पनि राम्रै छ अहिलेसम्म होइन।
हजुर
आदान प्रदान भनौँ न, लेनदेन या यावत कुराहरू आउने जाने साथी सङ्गातीहरू बन्ने टाइपका कुराहरू भइराखेका छन् र यसले त्यहाँको साहित्यलाई पनि केही सिकाएको होला, यहाँको साहित्यलाई पनि केही सिकाएको होला, राम्रै भइराखेको छ।
हो, हजुर, हो।
यो कुरा हेटौँडाको पेरिफेरीमा अलिकति सन्दर्भित भयो र तपाईँसँग अलिकति गाँसिन चाहेको र छुट्न छुट्न लागिराखेको विषय पनि यो महिला लेखन छ नि, महिला लेखन भन्दा पनि अब नारी लेखकहरूको उपस्थिति समग्र साहित्यिक लेखनमा अपेक्षित छ या यति काफी छ?
काफी त छैन, कहाँ काफी हुने? काफी भएको भए आज हामी लेखिरहेका हुन्थेन होला, होइन? काफी नभएको मात्रै होइन कि चाहिने जति पनि छैन, होइन? अब
तपाईँले काफी छैन भन्दै गर्नु हुँदाखेरि गुणात्मक उपस्थिति चाहिँ कतिको देख्नुहुन्छ?
गुणात्मक उपस्थिति पनि कमजोर छ है। अब हामी लेख्न सकिरहेका छैनौँ, हामीले एकाध चिजहरू लेख्छौँ तर तिनको पनि यस्तोसँग टिप्पणी भइहाल्छ, होइन? टिप्पणी भइदिइहाल्ने अनि लेखक चाहिँ खिस्रिक्क पर्ने, होइन? त्यस्तो खालको छ। तर पनि अलि प्रतिबद्धतासहित आएका केही लेखकहरू छन् र त्यो चाहिँ अब त्यति चित्त बुझ्दो छैन, होइन? जस्तो कि हामीले केही एकाध कविताहरू लेखेका छौँ, होइन? एकाध कथाहरू लेखेका हौँला, तर जसरी अब मैले नाम लिए पनि नलिए पनि पारिजातको नाम त आइहाल्छ, होइन? यद्यपि पारिजात भनेको महिला लेखनमा मात्रै साँगुरिएर बस्ने स्रष्टा होइन, तर हामीमा त्यो खालको वैचारिक उचाइ, होइन, त्यो विचारलाई सामाजिक तत्त्वहरूसँग जोडेर त्यसको अन्तर्घुलनबाट विचारलाई चाहिँ फेरि नयाँ तरिकाले जीवित गर्ने कार्य चाहिँ हामीले गर्न सकेका छैनौँ। तर हाम्रो लेखन चाहिँ यदि त्यतातिर जान सकेन भनेदेखि चाहिँ हामीभन्दा पछाडिको पुस्ता जो आउँदैछ त्यो पुस्ताले चाहिँ अलिकति हामीलाई फेरि हामीमाथि चाहिँ आरोप लगाउने अवस्था आउँछ। त्यसले गर्दाखेरि चाहिँ महिला लेखन अझै बढी चुनौतीपूर्ण छ। किनभने पछिल्लो समयकै कुरा गर्ने हो भने एकाध भुल्काहरू उठ्ने, एकाध विद्रोहहरू उठ्ने, जस्तो पोथी बाँच्नु हुँदैन भनेर चाहिँ लेखिदिनु भयो कुन्ता शर्माले, अनि यता चाहिँ कारागार र निर्बन्ध जस्ता उपन्यासहरू लेखिदिनु भयो बानिरा गिरीले, समानान्तर आकाश लेखिदिनु भयो पद्मावती सिंहले। अब यो प्रेमा शाह र पारिजात पछाडिको कुरा गर्दा प्रेमा शाहको पनि लोग्ने इत्यादि कथाहरू बाहेक खासै त्यो वैचारिक हस्तक्षेप गर्न सक्ने खालको जस्तो इन्डियामा देखिन्छ, जस्तो हामीले फ्रेन्च लिट्रेचरको कुरा गरौँ, होइन, अब फ्रान्सिसी साहित्यलाई संसारभरि नयाँ आन्दोलन दिने चाहिँ साहित्य मानिन्छ। अब त्यहाँ लेखिन्, होइन, सिमोन the बोभायरले सेकेन्ड सेक्स लेखिन् र उनले स्थापित मान्यताहरूलाई चाहिँ भत्काएर अथवा त्यसलाई चाहिँ चुनौती दिएर उनले आजीवन विवाह नगरिकन के अरे सार्त्रसँग उनी बसिन्, होइन। अनि त्यसै गरेर चाहिँ अब भर्जिनिया वुल्फको कुरा गरौँ, होइन, उनले room for one's own, होइन, एउटा लेखकको लागि आफ्नो आफ्नै कोठा, यस्ता खालका वैचारिक हस्तक्षेपहरू चाहिँ बाहिर भए। अब हामीमा चाहिँ अब हाम्रो चाहिँ साहित्यिक गतिशीलताको हिसाबले हेर्ने भने पनि महिला लेखनले धेरै समय लिएको छैन, यो 40-50 वर्षको समयलाई नै हेर्नुपर्छ। अब हाम्रोमा पनि आउँदैछ भन्नुपर्छ, होइन, आउँदै होला र हामीले नै गर्नुपर्छ भन्ने चाहिँ मेरो आफ्नो मान्यता हो।
तपाईँले गुणात्मक रूपमा पनि उपस्थिति उस्तो चित्तबुझ्दो छैन भनिराख्नु भएको छ।
हजुर,
साथमा बाहिरबाट टिप्पणी गर्नेहरूले, यो फेरि पुरुष दायरा अलिक ठुलो भएको समाज छ होइन, टिप्पणी गर्नेहरूले चाहिँ महिलाहरूको लेखनलाई हेरेर के पनि भनी गरेको पाइन्छ भने कुण्ठा लेखिराखेका छन् होइन, यो टाइपको टिप्पणी सुन्ने गरिन्छ।
हो, होइन, त्यो
वास्तवमा महिलाहरू त्यसरी कुण्ठा लेख्नमा मात्रै सीमित भइराखेका हुन् र?
होइन, धेरै जसो त्यही भइरहेको छ, होइन, धेरै जसो त्यही भइरहेको छ। तर कुण्ठा नलेखिरहेकाहरूलाई पनि कुण्ठा लेखेको छ भनेर आरोपित गर्नुभन्दा अगाडि चाहिँ उनीहरूले लेखिरहेको चिजलाई चाहिँ एकदमै सम्यक दृष्टिले पढिदिनुपर्छ पाठकहरूले, होइन, अथवा चाहिँ समीक्षकहरूले, समालोचकहरूले पढिदिनुपर्छ। र अनि हामीले पनि लेखनलाई चाहिँ एउटा वैचारिक आधारसहित, होइन, आफू वैचारिक प्रतिरक्षा गर्ने अवस्थासहित अनि लेखनमा हामी उत्रिन सक्नुपर्छ। त्यो नभएको कारणले गर्दाखेरि पनि ती ब्लेमहरू, ती आरोपहरू कतिपय अर्थमा चाहिँ हो कि जस्तो पनि देखिएको छ,
तपाईँले त्यो कुण्ठाकै सन्दर्भमा अलिकति चाहिँ कुण्ठामा यो पनि कुरा रहला, जस्तो कुण्ठा आउनु पनि स्वाभाविक लिनु पर्ला कि भन्ने पनि लाग्छ, किनकि कुण्ठित पारेपछि कुण्ठा त स्वाभाविक फेरि सुरुको स्टेज त कुण्ठा नै आउने हो नि, त्यसपछि ब्रोड हुँदै जाला लेखक होइन, त्यो भएर पनि यस्तो भइराखेको हुनसक्छ होइन।
होइन? हो, हो, एकदमै हो, एकदमै हो, हो, हजुर,
तपाईँको अब दोस्रो कविता वाचनका लागि अनुरोध गर्छु,
हजुर। यो कविता कालान्तर निद्रापछि।
कालान्तर निद्रापछि।
कालान्तर निद्रापछि कति भयानक कुरा हुँदो रहेछ, आफ्नै अनुहारसँग तर्सिनु।
कालान्तर निद्रापछि अचानक ब्युझिएर देख्नु सारा सहरको रक्षान आफ्नै निधारको बाटो बगेको, मानिसका विष्ठा, थुक, खकार र बान्ता, रगत कटकटिएका सेफ्टी प्याड, अस्पतालबाट निस्किएको ढल र त्यसैमा मिसिएर बग्दै आएको हाड मासुको काँचो झोल। के यी मेरै हुन् आँखा या हुन् मान्छेका सहस्र आँसुका समुद्र? यी कसका जीवाश्म हुन् म भित्र बिझाइरहेका? के के हुन् यी चिजहरू सतहमा तैरिरहेका? मानिसहरूले सम्झन भुलेका त्रासद लोककथा या इतिहासका पृष्ठमा चढाउन नभ्याइएका मुचुल्का, क्यानभासबाट उत्रिएको व्यवहारिक रङ कि कसैले हस्ताक्षर दाबी नगरेको कविताको पाण्डुलिपि। कति डरलाग्दो कुरा हुँदो रहेछ नदेख्नु आफ्नै छायामाथि कसले गरिरहेछ बलात्कार, कुन तरबारले चिरिरहेछ मेरा गालाको सौन्दर्य, कुन बन्दुकले दागिरहेछ मेरो विवेकको सत्तामाथि, लेख्दैछ कहाँबाट कुन हातले मेरो भाग्यको किताब, मैले चिनेको छु तिनको अनुहार, मैले चिनेको छु तिनको अनुहार। मेरा आँखाका तलाउमा ककसले पखाले खुकुरी, ककसले गरे वीर्यपतन, को को डुबेर निस्किए र गरे आफ्नो जुनीभरिको पाप मोचन। चाहिन्न अब कुनै मञ्जुश्री, म आफै गर्छु मेरो अभिशप्त आँखाको उद्धार, लिन्छु आफै त्यो मायावी खड्ग, बगाइदिन्छु आँखाको डिलबाट अवसादको चक्र दोहोऱ्याइरहने खलनायकहरूको खुनी मुस्कान र टेकेर तिनको नाङ्गो छातीमाथि फहराउँछु परिचयको स्वाधीन पताका। कति भयानक कुरा हुँदो रहेछ कालान्तर निद्रापछि ब्युझिएर नचिन्नु आफैलाई ऐनामा र खोज्नु पुराना पर्सनल डायरीमा आफ्नै नाम र वतन, र खोज्नु पुराना पर्सनल डायरीमा आफ्नै नाम र वतन।
खोज्नु पुराना पर्सनल डायरीमा आफ्नो नाम र वतन। यो कार्यक्रममा पनि वाहवाही पाएको कविता हो।
हजुर।
यहाँलाई टिम टेलिभिजनको यो कार्यक्रममा आएर केही आफ्ना धारणाहरू राखिदिनु भएकोमा विशेष धन्यवाद भन्न चाहन्छु।
हजुर, मैले पनि हेटौँडाको यो टिम टेलिभिजन मार्फत हेटौँडाका आदरणीय दर्शकहरूसँग मेरो साक्षात्कार हुन सक्यो, त्यसको लागि टिम टेलिभिजनलाई र सम्पूर्ण मलाई अहिलेसम्म हेर्नुहुने कविताप्रति रुचि राख्ने साहित्य अनुरागी महानुभावहरू र सम्पूर्ण दर्शकहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, तपाईँहरू कार्यक्रम सिर्जनाका सुसेली हेरिराख्नु भएको छ। हामी कार्यक्रमको अन्तिमतिर छौँ। आज मसँग हुनुहुन्थ्यो प्रभावशाली कवि सरिता तिवारी। उहाँसँगको कुराकानीको क्रमपछि हामी झन्डै झन्डै अन्तिम चरणमा छौँ। गत बिहिबार सरिता तिवारीको आँचल साहित्य कलापुञ्जले हेटौँडामा दर्शन पार्टी प्यालेसमा एउटा भव्य एकल वाचन कार्यक्रम गर्यो र त्यसमा उहाँले 12वटा कविता साथसाथमा अन्य साहित्यिक सर्जकहरूले, केही साहित्यिक सर्जकहरूले उहाँकै कविता वाचन गरेर सघाउने अवस्था पनि बन्यो र तिनै कविसँग म आज कुराकानी गर्दै थिएँ। आजको कार्यक्रम म यहीँ समापन गर्न चाहन्छु। टिम टेलिभिजनको सिर्जनाको सुसेलीको सम्पूर्ण टिम साथमा म नियमित प्रस्तोता सुवास खनाललाई बिदा दिनुहोस्। हेर्दै बस्नुहोला टिम टेलिभिजन। अर्को हप्ता उही समय पुनः उपस्थित हुनेछु। नमस्कार।